नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई स्वागत छ the special weekend सोमा। र आज विशेष गरी मेरो गेस्ट हुनुहुन्छ सिङ्गर रोनन सुब्बा। तपाईँलाई स्वागत छ स्पेसल विकेन्डमा।
Thank you so much Harka नेमाङज्यू, मलाई निम्ताउनु भएको छ र एकदमै एक्साइटेड छु।
हजुर, हामी अब कहाँबाट सुरु गरौँ?
जतैबाट गर्दा हुन्छ,
जतैबाट गर्दा पनि सुरु गरौँ।
जसरी मिल्छ त्यसरी गरौँ,
हुन त अब तपाईँलाई अब भन्नै पर्दा होइन, अलिकति टेक्निकल गडबडीको कारणले गर्दा अलिकति धेरै समय टेक भयो, त्यसको लागि सरी।
हजुर, केही छैन, केही छैन त्यसको।
हामी गानैबाट सुरु गरौँ त।
हुन्छ
विशेष अब पोस्टर मेरो पछाडि देखिरहनु भएको छ। यो पोस्टर जुन चाहिँ अहिले भर्खरै बजारमा आएको गाना को बारेमा हामी थोरै चर्चा परिचर्चा गरौँ, त्यहाँबाट सुरु गरौँ त।
हुन्छ हुन्छ,
ओके, त्यसो भने हामी गानैबाट सुरु गरौँ न त।
गीतबाट सुरु गरौँ।
हजुर
र यो गीत चाहिँ तिम्रो माया जाली नाममा छ यसको टाइटल, र यसको सिङ्गर, कम्पोजर र लिरिक्स मैले आफै गरेको हो।
हजुर हजुर हजुर।
र यो म्युजिक भिडियो पनि आइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। कुसुम शर्मा, अङ्कित खड्का र रोशन कालीकेटोजीको कलाकारिता रहेको छ। एकदमै राम्रो काम गरिदिनु भएको छ। सो थोरै सुनाइहालेँ त। मुटुमा यस्तो काँडा बिझ्यो कि झिक्नै सकिन मैले, तिमी जाली हौ कि तिम्रो माया जाली, तिमी जाली हौ कि तिम्रो माया जाली, बुझ्नै सकिन मैले। ओ बुझ्नै सकिन मैले। गीत यस्तै छ।
वाह, म चाहिँ ताली भन्न चाहन्छु। अहिले भर्खरै मात्र हामीले फेसबुकतिर होइन, टिकटकतिर तपाईँको यो गानाको धेरै सुनिरहेका छौँ।
Thank you. हजुर,
एकदमै धेरै राम्रो प्रतिक्रियाहरू के कस्तो आउँदैछ त यो गानाको बारेमा थोरै हामी बुझौँ न त।
प्रतिक्रिया राम्रै छ। मैले पहिलोपटक आफ्नै युट्युब च्यानलमा अपलोड गरेको सङ हो, म्युजिक भिडियो। मसँग त्यत्रो सब्सक्राइबर पनि थिएन, 150 सब्सक्राइबर थियो।
हजुर,
आफ्नै कम्युनिटीको साथीभाइलाई माया गर्नु 214-15 भएको छ, जे होस् बढ्ने क्रममा छ। र जतिले सुन्नु भएको छ एकदमै राम्रो प्रतिक्रियाहरू आएको छ। सो खुसी छु।
हामीले त्यो गाना हेऱ्यौँ, गीत सङ्गीतको बारेमा बुझ्यौँ होइन, तर त्यहाँ हाम्रो ठ्याक्कै अब चस्मा लाएर आउनु भएको छ, ह्यान्डसम भएर आउनु भएको छ होइन, त्यहाँ कलाकारले चस्मा चाहिँ किन लाउनु भएन भन्ने विषयमा अलिकति हामीलाई अलिकति कन्फ्युज भयो, अलिकति खुलाइदिनुहुन्छ कि भन्ने।
हजुर, त्यही भएर मैले लगाएर आएको। यो जुन क्यारेक्टर छ, मेन क्यारेक्टर अङ्कित खड्का, एकदमै राम्रो थिएटर आर्टिस्टले जुन गीतको छ नि भाव उहाँले बोक्नु भएको छ, ब्लाइन्ड क्यारेक्टर गर्नुभएको छ, एकदमै कन्भिन्सिङ, एकदमै उहाँलाई हेर्दाखेरि यस्तो लाग्छ कि रियलिस्टिक, क्या रियलमै ब्लाइन्ड हुनुहुन्छ जस्तो।
हजुर हजुर हजुर
अनि त्योसँग मिलाउनलाई सायद चस्मा लाग्यो। एनी जोक्स अपार्ट, काम उहाँहरूले एकदमै राम्रो अभिनय गरिदिनु भएको छ।
हजुर।
मेरो गीतलाई चाहिँ नि जुन हिसाबले मैले गीत बनाएको थिएँ, एउटा अडियोको पार्ट होइन, त्यसलाई भिडियोमा आउँदाखेरि उहाँले जीवन्त रूप दिनुभएको छ। सो अर्जुन तिवारी सरलाई, शान थापा डिरेक्टर, उहाँहरू सम्पूर्ण टिमलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु।
अब तपाईँको आफ्नै अफिसियल युट्युब पेजबाट हाल्नुभएको छ, जसमा चाहिँ तपाईँको युट्युब पेज रोनन सुब्बा हामीले देखिरहेका छौँ।
हजुर हजुर हजुर।
र कस्तो फिडब्याक आउँदैछ त अडियन्सबाट, हाम्रो दर्शक श्रोताहरूबाट कस्तो फिडब्याक आउँदैछ, अलिकति प्रश्न बनाइदिनु भयो भने अलिकति हामीलाई पनि सजिलो हुन्थ्यो एउटा।
अब अलिकति खुसी छु, किनभने धेरैले मलाई, कतिजनाले कलै गरेर भन्नुभएको छ गीत राम्रो लागेको छ। खास गरी यो अहिले बजारको ट्रेन्ड जस्तो चाहिँ छैन। बजारमा अब अहिले नाच्ने अलिकति रमाइलो, अब पछिल्लो समयमा त सुशान्त केसीहरूको एन्ट्री सँगसँगै होइन अर्कै जनरको अर्कै धारमा अब नेपाली सङ्गीत बगिरहेको छ होइन।
हजुर,
त्यो बजारमा मैले एउटा सुन्ने गीत लिएर आएको छु। एउटा फनी सेयर गर्न मन लाग्यो।
सेयर गरौँ गरौँ, के छ फनी?
I hope जसले लेख्नुभयो म उहाँको नाम भन्ने माइन्ड गर्नुहुन्न होला होइन।
हजुर हजुर
युट्युबमा मैले मेरो आफ्नो एउटा एउटा के राम्रो हुँदो रहेछ नि आफ्नै च्यानलबाट हाल्नुको फाइदा चाहिँ, पहिले मैले बुढा सुब्बाबाट मेरो भिरको बाटो अपलोड गरेको थिएँ। अरू कसैले हुन्छ नि सिङ्गरसँग हामीसँग कनेक्ट हुन चाह्यो भने पनि थर्ड पर्सनबाट, किनभने त्यसको जुन राइट्स कपिराइट्स भयो एडमिनहरू उहाँहरूसँग हुन्छ नि त, उहाँले यसपालि चाहिँ मैले आफै गर्नु पाइरहेको छु।
हजुर, जुन राइट्स, कपिराइट्स, हजुर,
मसँग कुराहरू भइरहेछ।
एकदम एकदम मजा भइरहेछ
एउटा चाहिँ गजबको
कमेन्ट्स।
कमेन्ट आएछ क्या, एकजनाले भन्नुभएको छ कस्तो अल्छे गीत, ढिलो न ढिलो, यो गीत त निन्द्रा नलागेर ग्रस्त भएको मान्छेले सुन्नुपर्ने रहेछ।
हजुर
एउटा कस्तो भयो भने मलाई के अरे ब्याड फिल भन्दा पनि, किनभने अहिले बजारमा त्यही छ नि त, अलिकति चटपटे गीतहरू फास्ट बिटमा होइन, डान्सिङ नम्बरहरू अथवा अर्कै पप जनर अर्कै डिफ्रेन्ट धारमा बगिरहेछ।
हजुर हजुर, चटपटे गीत।
अनि त्यस्तो बेलामा चाहिँ एउटा मुटुमा यस्तो भन्दै गरेर चाहिँ मैले लिएर आइरहँदाखेरि कसै कसैलाई त्यो भयो। तर उहाँलाई म के भन्न चाहन्छु भने अब नेक्स्ट प्रोजेक्टहरू यहाँको कन्सर्नलाई हुन्छ नि रेस्पेक्ट गर्दै सायद म डान्सिङ नम्बर पनि लिएर आउँछु।
हजुर, ओके, हामी त्यसको पर्खाइमा हुनेछौँ होइन। अब के कस्तो आउँछ तपाईँको गानाहरू अझै पनि आउँछ। अघि तपाईँले भन्नुभयो कपिराइट भन्नुभयो नि, हामी कपिराइटको बारेमा थोरै डिस्कसन गरौँ न।
हजुर,
अहिले तपाईँले आफ्नै गाना रिलिज गर्दा तपाईँ कतिको खुसी हुनुहुन्छ र कपिराइट आउँदा कस्तो हुँदो रहेछ त्यसको बारेमा अलिकति प्रश्न गरिदिनुहोस् न।
कपिराइट अब मेरो पहिलो गीत धेरै अगाडि 2016मा 16मा भिरको बाटो भन्ने त्यो समयमा मैले बुढा सुब्बाबाट अपलोड गरेको थिएँ।
हजुर
त्यो काम कस्तो भयो भने त्यसको कपिराइट अथवा त्यसको ओनरसिप ममा छैन, त्यो बुढा सुब्बासँग छ।
हजुर
जबकि त्यो गीत मैले गाएको हो, त्यसको प्रड्युसर म हो, त्यो गीतको लिरिसिस्ट र के भन्छ सङ कम्पोजर डम्बर नेपाली आदरणीय दाजु हुनुहुन्थ्यो होइन। तर हामीसँग त्यो छैन, अब उहाँहरूसँग छ। अनि त्योबाट चाहिँ के लेसन पाइयो भने अब यो त एउटा आफ्नो प्रपर्टी हो होइन, इन्टलेक्चुअल एउटा प्रपर्टी, तर अब हामीसँग नरहने रहेछ।
हजुर।
त्यहाँबाट नै मैले एउटा खालको नलेज पाएँ, अब यसरी हुँदैन, आफ्नै बनाउने हो भनेर आफ्नै च्यानलमा अपलोड गरेको छु। र अब मुभिङ फरवर्ड चाहिँ आफ्नै हिसाबले आफ्नै च्यानलमा गर्ने, किनभने अब चाहिँ मैसँग भयो नि त त्यसको राइट्सहरू सबै कुराहरू, त्यो मेरो सम्पत्ति भयो क्या अब चाहिँ।
मैले पनि केही वर्षदेखि नोटिस गरेको, अहिले हाम्रो जुन ट्रेन्डिङ हाम्रो जति पनि सङ्गीतकर्मी कला सिङ्गर्सहरू हुनुहुन्छ अहिले प्राय आफ्नै युट्युब च्यानलमा लगाइरहनु भएको छ।
हजुर हजुर हजुर
अब हुन त नाति युट्युब च्यानल कसलाई बनाउनु आउँदैन र अहिलेको समयमा होइन, युट्युब आफ्नै युट्युबमा हाल्नुभयो भने चाहिँ तपाईँको आइडेन्टिटी रहने भयो, त्यसको लागि तपाईँलाई पनि मजा आउने भयो, कपिराइटको टेन्सन भएन होइन।
हजुर हजुर हो हो भएन,
जे होस् एकदमै जस्तै तपाईँलाई लागेको कपिराइटको विषयमा के कस्तो छ कि भन्नुपर्ने, यो चाहिँ मैले भन्नुपर्ने थियो होइन भन्ने। अब जस्तै तपाईँको अहिले देखिरहेको छ, जे होस् अहिले तपाईँ कति खुसी हुनुहुन्छ, आनन्द हुनुहुन्छ होइन, भ्युज त आफ्नो ठाउँमा छँदैछ तर काम गर्नु कति मजा भइरहेछ त्यसको बारेमा चाहिँ भनिदिनुहोस् न।
हजुर हो, भ्युज आफ्नो ठाउँमा छ। कस्तो हुँदो रहेछ भने कपिराइट आफूसँग भएपछि एउटा खालको, अब मैले अघि भनिहालेँ नि, अब जब कि भिरको बाटो मेरो गीत हो होइन, चाहिँ नि पाउजु मेरो गीत हो अथवा अर्को कुनै एउटा गीत होला होइन, तर मसँग अब त्यो अधिकार छैन नि त।
हजुर
त्यो अडियो अर्कै जुन एउटा कम्पनीले अपलोड गर्नुभयो भिडियो, उहाँहरूसँग कपिराइट छ।
हजुर।
तर अब यसपालिको तिम्रो माया जाली जुन मैले अघि गिटारमा गाएर सुनाएँ नयाँ गीत, त्यो चाहिँ मेरोमै छ।
हजुर हजुर
र आफ्नो एउटा ओनरसिप हुनुको पछाडि हुनुको त्यो एउटा मजा नै फरक हुँदो रहेछ क्या, त्यो मजा पाइयो।
हजुर
र फ्युचरमा पनि यो मेरै नाममा आधिकारिक हिसाबले लिगली डकुमेन्टेड हुन्छ, रेजिस्टर्ड हुन्छ।
हजुर।
सो अब कसैले अर्कोले लानु भयो भने चाहिँ मैले कपिराइट क्लेम गर्न सक्छु।
ओके, अब जे होस् हामी अब कपिराइटको बारेमा थोरै चर्चा परिचर्चा अहिले केही छिनमा जोडौँला। अब अलिकति साइनो सम्बन्धको बारेमा थोरै, तपाईँ एज अ मेरो साइनोले नाति हुनुहुन्छ र आजभन्दा धेरै वर्ष अगाडिदेखि तपाईँलाई मैले अब भन्नुपर्दा एज अ रत्न सुब्बा भनेर चाहिँ चिन्ने गरेको, पछि अमेरिकामा आएपछि नाम रोनन सुब्बा भएको छ, के भयो र कसरी चेन्ज गर्नुमा लाग्यो त्यसको बारेमा थोरै प्रश्न गरिदिनु भयो भने अलिकति हामीलाई जुन हामी आफन्तहरूलाई अलिकति सजिलो र मजा पनि हुन्थ्यो होला भन्ने बारेमा अलिकति।
हजुर हजुर, यो नामको कथा लामो छ, तर एनिवे छोटोमा भन्नुपर्दाखेरि नाम खासमा चाहिँ मैले रत्न सुब्बा राम्रै नाम हो, सबैले मलाई रत्न सुब्बा भनेर चिन्नुहुन्छ अझै पनि मेरो साथीभाइले त्यही नामले बोलाउनुहुन्छ।
हजुर हजुर। हजुर।
तर स्टेज नेम मात्रै यो रोनन सुब्बा हो। के भयो भने मैले सुरुमा एउटा कहानी एल्बम बनाउँदाखेरि त्यतिखेरै नाम चेन्ज गर्नु खोजेको थिएँ, तर अलिकति केही कुराहरूले गर्दाखेरि मैले चेन्ज गर्न सकिनँ होइन।
हजुर।
तर मलाई नाम चेन्ज गर्नु चाहिँ मन लागेको थियो, किनभने खोइ किन हो आफूलाई आफ्नो नाम चाहिँ अलिकति सेटिस्फाई नभएको जस्तो हुँदो रहेछ क्या हो। मलाई मेरो केसमा त्यो भयो, सबैले नाम चेन्ज गर्नु त भएको छैन होइन, तर मैले चाहिँ त्यसरी अब नाम चेन्ज गरेँ।
हजुर।
मेरो तपाईँको एल्बमै एउटा कहानी रत्न सुब्बाकै नाममा छ होइन।
हजुर।
पछाडि आएर पाउजू जुन मेरो साङ्गीतिक करियरकै फर्स्ट म्युजिक भिडियो जुन सौरभ तिम्सेनाले लेख्नुभएको थियो होइन, पाउ बोगटी र नम्रता श्रेष्ठले अभिनय गर्नुभयो, त्यो भिडियोमा पनि मेरो रत्न सुब्बै थियो।
हजुर। हजुर।
पछि भिरको बाटोबाट चाहिँ रोनन सुब्बा बनाइयो। अब त्यसमा कतिलाई अप्ठ्यारो भयो होला होइन, रत्न भनिरहेकोलाई एकैचोटि रोनन भन्नुपर्दा त्यस्तो भयो होला, त्यसमा चाहिँ म सरी भन्न चाहन्छु।
हजुर। अब रमाइलो छेडको कुरा गरौँ न। अब यो जुन हामी आज जुन यो गानाको बारेमा हामी थोरै चर्चा गरिरहेका छौँ र यसको एउटा अहिले जुन हाम्रो म्युजिसियनहरूले, सिङ्गर कम्पोजरहरूले चाहिँ नेपालमा गाना पनि भिडियो पनि बनाइरहनु भएको छ।
हजुर। हजुर हजुर,
यसको विषयमा अलिकति हामी बुझौँ न। जस्तै अब मेन त खर्चकै कुरा हुन्छ, खर्च के कस्तो भयो र खर्च गरे अनुसार तपाईँ कतिको खुसी हुनुहुन्छ, कतिको स्याटिस हुनुहुन्छ भन्ने विषयमा अलिकति बताइदिनुहोस् न त।
खर्च हो। हजुर हजुर, यो तिम्रो माया जालीको चाहिँ अब खर्च अब नम्बरै चाहिँ ठ्याक्कै नभनौँ, तर पनि अब अमेरिकन हिसाबले होइन हजारौँ डलर, अब $1000 हुन्छ नि, थाउजन्डमा काउन्ट हुन थालेपछि यहाँ ठुलो पैसा हो, 100देखि नै माथि ठुलो हुन्छ, त्यस्तै भएको छ।
हजुर। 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 हजुर।
तर काममा चाहिँ म सेटिस्फाई छु र त्यसको लागि हाम्रो अर्जुन तिवारी सरलाई, शान थापा डिरेक्टर, सम्पूर्ण टिमलाई एकदमै thank you भन्न चाहन्छु।
ओके। यहाँनिर पनि हाम्रो साथीभाइहरू पनि मैले कतै देखिरहेको हुन्छु, उहाँहरू काम गर्नुहुन्छ, म्युजिक भिडियो बनाउनुहुन्छ, नाटकहरू गर्नुहुन्छ। उहाँहरूलाई के ट्रस्ट नभएको हो कि होइन भरिसक्यो नेपालले दिउँ होइन, किन अब उहाँहरूलाई दिनु भन्ने कुराहरूमा नि अलिकति बुझौँ न, किनभने हाम्रो साथीहरू कतै अलिकति महँगो पो भएको हो कि होइन। हाम्रो साथीहरूलाई पनि यो भन्न चाहन्छु, अहिले हामी त्यो स्थानमा कतै पुगेको छैनौँ कि होइन, मेकिङको बारेमा होइन, अब एडिटिङको बारेमा अलिकति हामीले उहाँहरूले गर्नु खोज्नु भएको लगानीको अलिकति हामी त्यहाँ छैनौँ कि, किनभने अब यहाँ भनेको बेसिकली लाग्ने भनेको 5-6 हजार त खर्च भइहाल्छ। अब त्यो एफोर्ड गर्नुको लागि एज अ स्पोन्सर नभएपछि एफोर्ड गर्नुको लागि अलिकति महँगो हुन्छ। यसको विषयमा के तपाईँले अलिकति भरपूर टिम पाउनु भएन कि के छ?
होइन, अब हामीसँग पनि टिम हुनुहुन्छ ट्यालेन्टेड, अहिले नयाँ अब क्यामेरामा भयो, डिरेक्सनमा भयो होइन, इभन मोडल्सहरू पनि हुनुहुन्छ, एन्टायर काम यहाँ हुनसक्छ।
हजुर। हजुर। हजुर।
यो गीत चाहिँ मैले अब पहिलेदेखि नै एक खालको सोच बनाएको थिएँ,
हजुर।
निकै अगाडि नै एक हिसाबले माइन्ड मेकअप गरिसकेको थिएँ, तर फ्युचरमा गर्ने हो।
हजुर।
मैले एकजना हाम्रो देव धिताल भन्ने क्यामेरा फोटोग्राफर हुनुहुन्छ, उहाँसँग पनि कुराहरू गरिरहेको छु होइन।
हजुर। हजुर।
अब अहिलेको टाइममा तपाईँको पुरै फिल्म जस्तो मैले बनाएको त अलिकति त्यही खालको छ, तर क्याजुअली सिम्पल पनि गर्न सकिन्छ। जस्तो अपूर्व तामाङको एउटा गीत छ, ठ्याक्कै मलाई त्यो नाम आएन, सिम्पली खिच्या छ, त्यो गीतले एकदमै कनेक्ट गराउँछ क्या, पपुलर पनि भयो।
हजुर।
तपाईँको कन्टेन्ट राम्रो छ भने सामान्य खिचाइले पनि फरक पर्दैन। जहाँसम्म आयो अब कम्युनिटीमा बा महँगो हुन्छ कि भन्ने कुरोहरू, यो चाहिँ कस्तो हुन्छ भने हामी सबैले मिलेर काम गर्नुपर्छ। यहाँको हाम्रो म्युजिकको कन्टेक्समा के छ भने मोस्टली सिङ्गर र लिरिसिस्टले चाहिँ नि आफ्नो पकेटबाट निकाल्नुपर्ने हुन्छ होइन। त्यो भएर अब सबैले त्यो कुरोहरू बुझ्नुपर्छ, टिम भएर। अब मानिलिउँ मोडलहरू होइन, क्यामेराको क्यामराम्यान, डिरेक्टर, एडिटरहरूले चाहिँ एउटा अन्डरस्ट्यान्डिङमा चाहिँ सानो एमाउन्टमा काम गरिदिनु भयो होइन, एउटा त्यो हिसाबले अन्डरस्ट्यान्डिङमा गयो भने त सानो बजेटमा भयो भने त यहाँ पनि धेरै काम गर्न सकिन्छ।
हजुर। हजुर।
त्यो चाहिँ हामीले बनाउन सक्नुपर्छ जस्तो लाग्छ।
हजुर। म पनि साथीहरूलाई यही भन्न चाहन्छु, हामी अब अलिकति फ्लेक्सिबिलिटी हुनु पऱ्यो होइन। जति पनि हाम्रो साथीभाइहरूले गर्नु खोजिरहनु भएको छ, अहिले गीत सङ्गीत भनेको त लगभग लगभग झन्डै 10-15 वर्ष भयो।
हजुर हजुर
यो भन्दाखेरि तपाईँ लामो समयदेखि चाहिँ कमब्याक हिसाबले आउनु भएको छ। यत्रो ग्याप, लगभग 10 वर्षसम्मको, झन्डै 10 वर्षको ग्याप भयो तपाईँको होइन?
6 त भयो, 6 वर्ष भयो, 6-7 वर्षै भयो।
छ छ छ छ सरी सरी त्यसको लागि सरी, 7 वर्षको ग्याप भयो। किन अनि तपाईँ ओछ्यान लाएर सुत्नु भयो त?
यो कुरो गए
साह्रै धुसामा गुम्सिनु भयो त, तपाईँ हराउनु भयो त भन्ने कुरा। यो किन हराउनु भयो, कहाँ हराउनु भयो, यसको त धेरै हुनसक्छ, तर पनि एउटा रमाइलो तरिकाले हामी यसलाई बुझाउन त साह्रै लामो सिरक ओढ्नु भयो।
यो हो। म चाहिँ यसमा चाहिँ हराएकै हो।
हजुर, किन हराउनु भयो त?
नम्बर 1 चाहिँ अब कस्तो भने स्ट्रगलमा पनि थिएँ होइन, अब कामको स्ट्रगल, अनि विवाह भयो, बच्चा भयो, बच्चालाई हुर्काउनु पऱ्यो, त्यस पछाडि कलेज पनि गइटोपोले अलिकति होइन, अनि यहाँ त्यहाँ गर्दा गर्दै 6 वर्ष 7 वर्ष बितेको पत्तै भएन।
हजुर हजुर हजुर,
तर मैले यो ग्याप हुनुको पछाडि चाहिँ कसैलाई पनि ब्लेम गर्दिनँ, मबाटै एउटा कमी कमजोरी भएको र कसैलाई पनि म चाहिँ त्यही भन्छु है, सिङ्गर्स म्युजिसियन प्लिज ग्याप नलिनु होला।
तपाईँ धेरै ग्याप लिनुभयो। नयाँ कमर्सलाई के भयो भने ओहो हाम्रो रत्न यानि कि रोनन सुब्बा हराउनु भयो, गीतमा अलिक करियर छैन क्या हो भन्ने पनि क्वेसनहरू आयो। तपाईँ यसलाई के भन्नुहुन्छ?
अब यसरी चाहिँ नलिदिनुहोस् कसैले पनि, किनभने म एउटा व्यक्ति मात्रै हो होइन।
हजुर हजुर
अब यो एन्टायर टाइममा किरण गजमेर जो हाम्रो कम्युनिटीको सान हुनुहुन्छ होइन, the voice of Nepal season 3 को विनर, त्यस पछाडि लगत्तै करण राई 4 को विनर, यही यो म नभएको टाइममा त्यस्तोहरू जन्मिनु पनि भएको छ।
हजुर हजुर। ठ्याक्कै मैले उहाँहरूको नाम भन्दा भन्दै तपाईँ चाहिँ किन जानु भएन? हाम्रो साथीहरू धेरै साथीहरू छ, रियालिटी सोमा गइरहनु भएको छ। म त बा तपाईँ रियालिटी सोमा पो जानुहुन्छ कि भन्ने एक्सपेक्ट भइरहेको थियो, किन जानु भएन रियालिटी सोमा?
मलाई खोइ हो खोइ, अब मन चाहिँ हुन्छ कहिलेकाहीँ, तर अब यो सबै कुरा परिबन्ध बाँध्नुपर्छ होइन।
हजुर हजुर
अनि अब अलरेडी किरण करणहरूले राम्रो गरिसक्नु भएको छ।
हजुर।
पछिल्लो समय अनुया नानीले पनि, अनुया तामाङले पनि भोइस अफ किड्सको एउटा विनरको ताज जितेर आउनु भएको छ होइन। ठिकै छ जस्तो लाग्छ, म यसरी नै गर्छु, तर सङ्गीतमै हुन्छु अब चाहिँ, ठिक छु, अब चाहिँ म्युजिकमा ब्याक आएको छु।
अहिले जे जे हुनुहुन्छ ठिक हुनुहुन्छ है। ओके, अब हामी लगभग लगभग होइन म्युजिकै बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ, गानाकै बारेमा। मैले एक दुईवटा सेगमेन्ट बनाएको छु, तपाईँलाई कस्तो लाग्छ होइन? यो सेगमेन्टमा जानुभन्दा अगाडि जुन कहानी एउटा कहानी थियो भन्ने, अब गिटार नभए पनि त्यत्तिकै मौखिक एक दुईवटा एउटा रिकलमा जाओस् न मान्छेलाई, किनभने धेरै ग्याप भयो होइन।
गरौँ, ट्राई गरौँ। ए हुन्छ,
एउटा कहानी एल्बम जसमा हामीले युट्युब, उहाँको युट्युबमा हेर्न सकिन्छ र सुन्न सकिन्छ होइन। त्यो गीतहरू एउटा सरसर एक जाओस् न, एक दुई लाइन, एक दुई लाइन।
ओके। एउटा कहानी एल्बमको टाइटल सङ, जसलाई हाम्रो आदरणीय दाजु प्रकाश आङ्नेबेज्यूले लेख्नुभयो र आदरणीय दाजु डमर नेपालीज्यूले सङ्गीत भर्नुभयो, त्यो मेरो एल्बमको टाइटल सँगै थियो एउटा कहानी।
हजुर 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 हजुर।
सो थोरै गाएर सुनाउँछु है त। एउटा कहानी थियो, हाम्रो जिन्दगानी थियो, अमूल्य कहानी थियो, मिठो जिन्दगानी थियो। त्यो गाउँमा त्यो बस्तीमा एउटा कहानी थियो, मिठो जिन्दगानी थियो। Thank you. यो चाहिँ टाइटल सङ एल्बमको।
अरू अब एउटा कुनै तपाईँलाई मन परेको
मलाई मन परेको गीतहरू त छ धेरै नै। अब ठ्याक्कै भन्दाखेरि एउटा अब आउँ नयाँ गीत, अघि एकजना शुभचिन्तक अथवा साथीले मलाई निन्द्रा लाग्ने भन्थ्यो, अर्को अलिकति नसुने खालको गीत ल्याउने तयारीमा छु।
हो यो गीतको बारेमा थोरै, अब थोरै थोरै गाएर सुनाइदिनु न त।
थोरै थोरै गाएर सुनाइदिउँ। कहिले होला तिम्रो र मेरो माया, दुई खोली दो भाना, माया मलाई नढाटी भन तिम्रो त्यो मन, माया मलाई नढाटी भन तिम्रो त्यो मन, यस्तै यस्तै एउटा लोक बेसको एउटा हुन्छ नि डान्सिङ नम्बर लिएर आउने तयारीमा छु।
हजुर। ओके, मायालु मायालु भन्ने गाना। जस्तै अब भने तपाईँ ब्याक टु ब्याक आउनुहुन्छ होला भन्ने मलाई लाग्छ जहाँसम्म होइन, युट्युब।
हो, त्यही भएर मैले युट्युब च्यानल पनि छ, अब स्पोटिफाईहरूमा अडियो उसमा पनि प्लेटफर्महरूमा नै आउन सोचिरहेको छु।
ओके, हामी लगभग लगभग एउटा सेगमेन्ट छ मैले बनाएको छु।
हजुर
यो सेगमेन्टमा हामी थोरै एकछिन बताउनुभन्दा, सेगमेन्टमा पस्नुभन्दा अगाडि हामीले यो केही अब यो जुन छ नि गानाहरू, तपाईँ त आज आर्टिस्ट पनि हुनुहुन्छ होइन, ड्रामा गर्नुभएको थिएटर आर्टिस्ट पनि हुनुहुन्छ, केही क्यारिकेचरहरू छ भने जाओस् न सेगमेन्टमा जानुभन्दा अगाडि।
हजुर। अब क्यारिकेचर चाहिँ मलाई अब के अरे
ह्यान्डसम पनि हुनुहुन्छ होइन, किन सिनेमा पनि गर्नुभएको छ एउटा होइन, अल इन वान हुनुहुन्छ।
आउँदैन। थतले पुरै फुर्काएर होइन, के अरे कागलाई फ्याउरोले कागलाई दियो क्या, काग र फ्याउरो जस्तो तिमी धेरै राम्री छौ गीत एउटा गाएर सुनाइदेऊ न। मलाई ठ्याक्कै चाहिँ आउँदैन, अब त्यही हो सबैलाई आउने हे गर्ने त्यही मात्रै हो।
हजुर
राजेश हमाल महानायकज्यूको
हजुर, अरू कसैको क्यारिकेचरहरू?
त्यस्तोहरू आउँदैन। मैले पहिले पहिले चाहिँ अलिक गर्थेँ, तर त्यो अब धेरै भएछ। म्युजिकमा त भर्खर ब्याक हुँदैछु म, नेक्स्ट टाइम चाहिँ पक्कै पनि।
ओके, एउटा सेगमेन्ट छ है, म सेगमेन्टको बारेमा ठिकै छ, सेगमेन्टको बारेमा थोरै तपाईँले एकछिन यता नहेरिदिनु होला।
हजुर,
यो सेगमेन्ट नै यस्तो हो जसमा चाहिँ अब सस्पेन्स जस्तो जस्तै भन्दा ढ्यान्ट्यान भनेको जस्तै होइन, सेगमेन्ट चाहिँ सोचिरहेको हो मैले।
सस्पेन्समा हो क्या, ढ्यान्टेडा यसो फर्केर हेर्दा चाहिँ आमामा।
सम्बन्ध ठ्याक्कै अब यता हेर्नुहोस्, उहाँसँग सम्बन्ध कस्तो छ तपाईँको छोटकारीमा भन्नुपर्दा?
हजुर, अब उहाँ त मेरो ठ्याक्कै भनिहाल्छु, हाम्रो सङ्गीतकार, हाम्रो सबैको सिनियर अमर तुम्बापो सुब्बा काका, मेरो काका हुनुहुन्छ साइनोले, र काकासँग एकदम राम्रो सम्बन्ध छ।
हजुर हजुर।
जहिले जहिले पनि हौसला दिनुहुन्छ।
अन्तिम तपाईँ कलहरू भइरहेको हुन्छ?
कल होइन ठ्याक्कै भेट भएको छ। अस्ति हाम्रो लामिन तामाङ दाजुले बफेलोमा हाम्रो किरण गजमेर भाइको सफ्ट एन्ड मेलो भन्ने कार्यक्रम भएको थियो, त्यहाँ जिसिआर स्टुडियोमा बफेलो न्युयोर्कमा।
हजुर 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 हजुर।
काका हामीसँगै भेट भएर खानासाना खाएर किरण भाइको गीत सुनेर भर्खरको ताजै छ।
ओके, तपाईँ र उहाँले त मिलेर काम गर्नुभएको छैन नि?
छैन तर मलाई एकदमै काकासँग काम गर्ने एउटा के अरे भित्रदेखि धोको छ होइन,
हजुर।
कुनै दिन पक्कै पनि पुरा हुन्छ।
ओके, हामी त्यसको प्रतीक्षामा रहनेछौँ।
अब
कुन रूपले चिन्नुहुन्छ, कस्तो छ सम्बन्ध?
किरण भाइलाई नचिन्ने त को छ र होइन, अब सिङ्गो 3 करोड 3 करोड प्लस नेपाली जनताले चिन्छ उसलाई होइन।
हजुर हजुर
के अरे भोइसको विनर भनिरहनै पर्दैन, एउटा राम्रो सिङ्गर हाम्रो कम्युनिटीको होइन, र सम्बन्ध पनि एउटा दाजुभाइको छ होइन,
हजुर हजुर
राम्रो छ। भर्खरै मात्रै यो के अरे अस्ति भर्खरै मात्रै हाम्रो मेरो एकजना अरुण भाइ हुनुहुन्छ, अरुण तामाङ सिङ्गर भाइ, उसको पनि भाइको बिहे र त्यहीँनिर सिन्सिनाटीमा मेरो यो तिम्रो माया जालीको प्रिमियर पनि थियो, त्यहाँ भेट भएर रमाइलो भयो।
हजुर।
होस्
उहाँसँग सम्बन्ध कस्तो छ त?
सौरभ तिम्सेना हिरो मान्छे छ। सौरभ एकदमै राम्रो साथी हो होइन, भाइ हो।
हजुर हजुर हजुर
पाउजू हामीले सँगै काम गरेको, पाउजू उसकै लेखन हो, राम्रो छ सम्बन्ध।
हजुर, सम्बन्ध राम्रो छ। ओके, त्यसो भन्दै उहाँलाई चिन्नुहुन्छ?
अब कमल दाजु, आदरणीय कमल दाजु नचिन्ने कुरै छैन। कमल दाजु धेरै अगाडि म कमल दाईबाट पनि इन्सपायर हो म्युजिकमा।
हजुर
क्याम्पमै हुँदाखेरि कमल दाई र नरेश गौतम दाईले जोइन्टली कम्बाइन्डली एउटा एल्बम गर्नुभएको थियो। मेरो क्लास क्याप्टेन पनि हुनुहुन्छ क्लास 10मा।
हजुर
एकदम राम्रो सम्बन्ध छ दाईसँग पनि रिसेन्टली भेट भएको थियो पर एउटा कार्यक्रममा सिन्सिनाटीमा, अस्ति रञ्जित सरको कार्यक्रममा।
हजुर। उहाँलाई चिन्नुहुन्छ?
अब बिकु दादा, अब बिकुजी मेरो एकदमै बेस्ट मिल्ने साथी।
हजुर
अस्ति भर्खरै पनि हामी भेट भएको थियौँ होइन सिन्सिनाटीमा, मेरो यो भर्खर रिलिज भएको गीतकै प्रिमियरमा। लामो समयदेखि एकअर्कालाई चिन्छौँ। एउटा राम्रो लिरिक्सिस्ट, क्यारिकेचर गर्नुहुन्छ, कमेडी गर्नुहुन्छ होइन, राम्रो प्रोग्राम प्रेजेन्टर होस्ट पनि हुनुहुन्छ र त्योभन्दा पनि एउटा राम्रो ह्युमन बिङ, एकदमै मिलनसार हुनुहुन्छ।
हजुर। उहाँसँग कस्तो छ सम्बन्ध?
लोकेश गुरुङ भाइ, पूर्णिमाको चन्द्रमालाई एकदम चर्चित, एकदम राम्रो छ भाइको।
हजुर
भर्खरै भाइसँग पनि सिन्सिनाटी के भएको जति पनि देखाउनु पऱ्यो। भर्खर सिन्सिनाटीमा अस्तिको हप्ता मात्रै भेटेर आएको, एकदम राम्रो छ भाइसँग सम्बन्ध।
रमाइलो लाग्यो, जस्ट बोरिङ भएको छैन नि, जस्तै अब ल्या हो के हो के हो भन्ने ठिकै छ तपाईँ।
एट गजब भाइ त अब एकदम राम्रो सिङ्गर पनि हो हाम्रो कम्युनिटीको होइन, ह्यान्डसम हिरो भाइ। किशोर सेवाटी दाजु मेरो एकदम दामी दाजु त, दाजुबाट म इन्सपायर भएको, जहिले पनि माया गर्नुहुन्छ होइन, आशीर्वाद दिनुहुन्छ।
हजुर, कस्तो छ सम्बन्ध? हजुर हजुर,
दाईहरूबाट एकदमै इन्सपायर हुन्छु, दाजुसँग त साह्रै राम्रो।
उहाँसँग मिलेर काम गर्नुभएको छ?
अस्ति हाम्रो श्रद्धेय रञ्जित गजमेर सरलाई युएस ल्याउनेको परिकल्पनाकार र त्यो कार्यक्रममा रञ्जित गजमेर उत्सवमा दाई हामी सँगै काम गरेका थियौँ।
हजुर, एकछिन है, उहाँलाई चिन्नुहुन्छ?
दिलन डासो, दिलन समाल मेरो जिग्री दोस्त, अहिले केटो आर्मीमा छ, साह्रै मिस हुन्छ।
हजुर, सम्बन्ध कस्तो छ भन्ने त सकियो। अब यो सम्बन्ध सँगसँगै तपाईँले यो छान्नै पर्ने दुईजनामा एकजना, ठ्याक्कै दुईजनामा यो स्क्रिनमा हेरेर दुईजनामा एउटा छान्नै पर्यो,
छान्नै पर्ने भन्नाले एउटा छान्नै पर्यो। मार्यो त नि,
छान्नु पर्यो नि। अब व्याख्या गर्नु पाइएन, अब हामीले ठ्याक्कै छान्नु पर्यो।
ठ्याक्कै छान्नु पर्यो। किरण भाइ मेरो भाइ हो, विनोदजी साथी। गाह्रो भयो,
गाह्रो भयो भने चस्मा खोलेर छान्दा पनि भयो, तर चस्मा नखोल्नुहोस् है।
चस्मा नखोलिकन नै छान्नु पर्ने हो, होइन छान्नै पर्ने हो।
हजुर, छान्नै पर्छ, नभए कि डल्ले खोर्सानी ल्याउँ त, यो छानेन भने त डल्ले खोर्सानी खानु पर्यो।
सरी किरण भाइलाई भन्दै मैले विनोदजीलाई छाने।
ओके, व्याख्या गर्नुहोस् अब छोटकारीमा दुई।
छोटकरीमा विनोदजी र किरण भाइ दुवै द भोइसको सिजन 3 को किरण भाइ, सिजन 5 को विनोदजी विनर हुनुहुन्छ होइन, किरण गजमेर र विनोद राई।
हजुर हजुर हजुर
किरण भाइ मेरो भाइ, सम्बन्ध एकदम राम्रो छ।
हजुर
यता विनोदजी साथी, सम्बन्ध राम्रो छ।
हजुर
तर मैले अब दुईजनामा छान्नै पर्छ, नभए डरले खुवाउँछु भन्नुभयो कि, सो विनोदजीलाई।
हजुर, यता विनोद। ओके, अब फेरि हामी त्यही सेगमेन्टमा छौँ, छान्नै पर्ने सेगमेन्ट। तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ।
गाह्रो आयो त अब, छान्नै पर्ने हो। ल अब एउटा ल सेगमेन्टको एउटा रेस्पेक्टको लागि मैले सायद दाईहरूले पनि उहाँलाई छान्नुहुन्थ्यो होला
छान्नुपर्छ, अब नछानी त कहाँ भयो त, यहाँ त नभए त सेगमेन्ट राम्रो भएन। हजुर
यदि सोध्नु भएको थियो भने।
हजुर,
अमर काकालाई छाने, अमर तुम्बाको सङ्गीतकार काकालाई।
ओके, व्याख्या गर्नुहोस् अब।
काका चाहिँ किशोर दाजुको पनि प्लस कमल दाजुको पनि सिनियर हुनुहुन्छ।
हजुर,
मैले त्यही हो, त्यही कारणले काकालाई छाने।
तपाईँले छान्नै पर्ने, हाम्रै समुदायबाट हुनुहुन्छ,
अब त्यही त, उहाँहरू आफ्नो क्षेत्रमा होइन एबल राम्रो मान्छेहरू हुनुहुन्छ।
आफ्नो जेनरमा एबल हुनुहुन्छ।
विथ ड्यु रेस्पेक्ट हाम्रो हामी सबैको शिर भुटानी प्रथम गायक श्रद्धेय प्रताप सुब्बा सरलाई छान्न चाहे, त्यसमा कसैले पनि माइन्ड गर्नुहुन्न होला।
यहाँ तिन पाटाको मैले मान्छे राखेको छु सँगै, त्यही भएर व्याख्या गर्नु पाइन्छ छोटकारीमा उहाँलाई।
हजुर हजुर हजुर। अर्जुन सर,
होइन, तपाईँले छान्नु भएको चाहिँ हाम्रो प्रताप सुब्बा हो, उहाँको चाहिँ व्याख्या गर्नु।
ए प्रताप सर, प्रताप सर त अब अभियसली हामी सबैको शिर हो, म सङ्गीतमा छु होइन, किन भन्दाखेरि प्रताप सरले बनाइदिनु भएको बाटो गोरेटोमा बन्धनको चिनो हामी सबैको प्रिय एउटा कालजयी गीतको गायक।
ओके, छान्नै पर्ने सेगमेन्टमा छौँ हामी। फेरि तिनजनामा एकजना छान्नु पर्दा।
मार्नु भयो नि त हौ थतले त। अब चेलीहरू सबै मेरो प्रिय आदरणीय दिदीहरू हुनुहुन्छ र छान्नै पर्दा चाहिँ उहाँहरूले अघि भने जस्तै उहाँहरूले पनि मैले अहिले भनेकै नामै छान्नुहुन्छ होला सायद।
हजुर हजुर हजुर,
कान्छीमाया सुब्बा दिदी, सबै हामी सबैको आदरणीय दिदी।
व्याख्या गर्नु।
दिदी चाहिँ दिदी हामीले थाहा पाउँदाखेरि क्याम्पमै पनि तिम्रो सुर मेरो गीत ब्राइटर भन्नेमा, पछाडि नेपाली तारामा एकदमै त्यतिखेर सुनेको नाम, इन्सपायर भएको। कान्छी दिदीसँग त मैले अस्ति स्टेज सेयर पनि गर्ने एउटा सौभाग्य पाएँ। र टिका दिदी र के अरे मन्जु दिदी त अब जहिले पनि प्यारो सबै हुनुहुन्छ, उहाँहरूले पनि सायद कान्छी दिदी छान्नुहुन्थ्यो होला। सो त्यसैले कान्छी दिदी।
अरूलाई सरी भन्दै तपाईँले छान्नै पर्ने।
सरी भन्दै लास्ट बट not list भन्नेमा त अब यो त अब मैले घर पनि जानु पऱ्यो नि त।
घर जानुपर्ने हुन्छ।
अब the genius Einstein जहिले पनि जिनियस हुनुहुन्छ होइन, अब आफैलाई सान्ने कुरो भएन।
हजुर।
मेरो श्रीमती सुनिता गुरुङ, मेरो बेटर हाफ, उसले नै मलाई अहिलेसम्म कमब्याकको कुरा हुँदाखेरि कमब्याकमा ल्याउनेमा ठुलो भूमिका मलाई फ्यामिलीबाट उसको पनि हो। उसले नै गर्नु गर्नु यो गीत यो के अरे तिम्रो माया जाली पहिले सुनेको गीत थियो, उसले नै भनेर फाइनल लिएर आएको छु।
सेगमेन्टदेखि अलिकति बाहिरको हो यो चाहिँ। यो चाहिँ मैले तपाईँको खोजेको ठ्याक्कै यो तस्बिर खिच्ने कि कसरी आयो व्याख्या गरौँ न त यसलाई। फ्रेन्ड्स फरेभर भन्नुभएको छ।
यो कसले खिचेको भने चाहिँ मैले पनि बिर्सेँ, सरी है जसले खिच्नु भएको छ, कमेन्टमा पछाडि लेख्नु होला।
हजुर हजुर
तर साथीहरू बिकुजी, सौरभ, मनिषजी, उत्तमजी सबै मेरो एकदमै बेस्ट फ्रेन्ड हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
र यो गीत मैले जुन निकालेँ तिम्रो माया जाली र पाउजूमा पनि सबैमा जहिले पनि पोजिटिभ, मेरो एकदमै जहिले पनि मलाई एनर्जी दिने, सपोर्ट गर्नुहुने मेरो साथीहरू एकदमै मिस गर्न चाहन्छु। We the बेस्टलाई मिस you guys भन्न चाहन्छु।
भन्ने चाहिँ यो सेगमेन्टलाई यहाँ थाती राख्दै अब तपाईँलाई किन धेर अभर पार्नु भनेर आज फर्स्ट एपिसोड भएको कारणले गर्दा यो चाहिँ हाम्रो फर्स्ट एपिसोड हो, the special weekend so. तपाईँहरूले युट्युब, टिकटक साथसाथै फेसबुकतिर देख्न सक्नुहुनेछ। र आज मसँग मेरो गेस्ट हुनुहुन्छ रोनन सुब्बा। उहाँको भर्खरै बजारमा गाना आएको छ। तपाईँले हेर्नुभएको छैन भने युट्युबमा गएर गाना हेर्न सक्नुहुनेछ। यसलाई भनेपछि बिर्को लाउँ त। Okay, thank you, thank you so much, thank you, thank you so much. हामी फेरि पनि तपाईँसँग फेरि अर्को एपिसोडतिर कतै तपाईँको नयाँ गानाको बारेमा हामी फेरि आउनेछौँ। यहाँले साथ दिनुभयो र यहाँले पनि हेरेर साथ दिनुभयो। तपाईँ सम्पूर्णलाई thank you so much. Stay tune. हस् त, नमस्ते।